झापाको कन्काई नगरपालिकाका सामाजिक अभियन्ता दीपक ओलीको अगुवाईमा सामुदायिक विद्यालयमा अध्ययनरत अति विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री तथा आर्थिक सहयोग प्रदान गरिएको छ। कन्काई 7 स्थित भृकुटी माध्यमिक विद्यालयका 7 जना विद्यार्थीलाई विद्यालय पोसाक, जुत्ता, ब्याग, स्टेसनरी सामग्री तथा वार्षिक शुल्क हस्तान्तरण गरिएको हो। झापाको कन्काई नगरपालिकाका सामाजिक अभियन्ता दीपक ओलीको अगुवाईमा सामुदायिक विद्यालयमा अध्ययनरत अति विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री तथा आर्थिक सहयोग प्रदान गरिएको छ। कन्काई 7 दुर्गापुर स्थित भृकुटी माध्यमिक विद्यालयका 7 जना विद्यार्थीलाई बुधबार आयोजित एक कार्यक्रम मार्फत विद्यालय पोसाक, जुत्ता, विद्यालय ब्याग, स्टेसनरी सामग्री तथा वार्षिक शुल्क हस्तान्तरण गरिएको हो। सहयोग प्राप्त गर्ने विद्यार्थीहरूमध्ये 3 जना कक्षा 6 मा अध्ययनरत रहेका छन् भने बाँकी कक्षा 7 देखि 10 सम्मका एक एक जना विद्यार्थी रहेका छन्। ओलीका अनुसार उक्त अभियानमा Bridge International Education Service, Human Nature Foundation Nepal Hong Kong तथा लायन्स क्लब अफ कन्काई दुर्गापुरले सहकार्य गरेका थिए। आफ्ना स्वर्गीय बुबाको शैक्षिक अभियानलाई सघाउँदै छोरा दीपकले आफ्नो गृहनगरका विद्यालयमा सहयोग गरेको बताउनु भएको छ।
अति विपन्न परिवारका गरिबीका रेखामुनिका नानीहरू छन् भनेपछि त्यसो भए 7 जना विद्यार्थीलाई म निःशुल्क पढाउँछु नि त भनेर आजको हाम्रो यो कार्यक्रम चाहिँ 7 जना विद्यार्थीहरूलाई एक वर्षको उहाँहरूको लाग्ने शैक्षिक यो जुन तपाईँको फी हुन्छ, विद्यालय अभिभावक सहयोग फी, त्यो हामीले 7 जनाको मैले निःशुल्क गरेँ। त्यसै गरी तपाईँको एक जोर छालाको जुत्ता, सर्ट प्यान्ट सिलाइसहित अनि तपाईँको ब्याग, स्टेसनरी गरेर हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ। खुसी लागेको छ। र यस पुण्य कार्यमा मलाई Human Nature Foundation Nepal Hong Kong भन्ने संस्था छ, जहाँ अन्तिम राई, विनोद नेकु हुनुहुन्छ, उहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ।
सामाजिक सेवामा सक्रिय ओलीले यसअघि कन्काईको जामुनबारी स्थित सरस्वती माध्यमिक विद्यालयका माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी विद्यार्थीहरूका लागि 45 दिनसम्म निशुल्क खाना तथा खाजाको व्यवस्था गर्नुभएको थियो। उहाँले विभिन्न समयमा विद्यार्थीलाई विद्यालय ब्याग, न्यानो कपडा लगायतका सामग्री वितरण गर्दै आउनु भएको छ।